यो चाहिँ बिहान 4 बजे फार्मेसीको लाइन है। 4 बजे फार्मेसीमा यस्तो लाइन हुन्छ। नमस्ते। अहिले चाहिँ बिहानको चाहिँ 4:30 जस्तो बज्यो होइन। अनि उर्मिला चिया खान्छु भनेर त्यहाँ बाहिर रोकिदिएको थिएँ मैले। बिहान बिहानै के भएर बुढी
कुकुरलाई मारिदियो।
कुकुरलाई मार्दैछ त्यहाँनिर है। अनि पुलिस बोलाएको अरे, अनि पुलिसले हेरेर गयो अरे। त्यही हो नि त, यहाँ मान्छे मर्दा त के हुँदैन, अब कुकुर मर्दा के चाहिँ गर्ने पुलिसले, गाडीले हान्दैछ। त्यही भएर बिचरा कुकुरहरू पुरै कराएर हस्पिटलभित्रभित्रै छिरिरह, बाहिर बाहिर ठोक्दैछ।
कति धेरै क्या रोडभरि कुकुरहरू आएर एकैछिनमा त जुलुस आए जस्तो भइरहेको, कुकुर कहाँ कहाँ निस्क्यो निस्क्यो नि।
सब यहाँ थुप्रो छ नि त यहाँ कुकुरहरू, त्यही भएर होला। हामी चाहिँ अब हस्पिटल आइसकेका छौँ। बिहानको टाइम यस्तै हो, अलि सुनसानै हुन्छ। आज फेरि आउँदाखेरि यहाँ आज बिहानै लास रहेछ, फेरि यहाँ झिकिरहेको रहेछ। यहाँ बाहिर पनि मान्छेको यो चाहिँ रुँदै थियो मान्छेहरू, उहाँको अहिले पनि रुँदै होला त्यहाँ। हुन त यो गर्मी महिना हो, तर आज चाहिँ रातभरि पानी परेको थियो, त्यही भएर मौसम अलिक चिसो चिसो भएछ। त्यही भएर मैले चाहिँ उयो लगाएको छु, उर्मिलाले पनि ज्याकेट लगाएर छ, त्यही भएर। हस्पिटलमा चाहिँ विलचेयर एकदमै हराउने गर्छ होइन, त्यही भएर चाहिँ यहाँ चाहिँ आफ्नो विलचेयर चाहिँ यसरी लक गरेर राख्नुपर्छ। आज चाहिँ हाम्रो उर्मिलाको समोसा छ है। के अरे बुढी, के भन्दै थिइस् रे?
तिमी यहाँ बसेर सुत न मेरो अगाडि बस।
यहाँ बस किन
त्यति भयो।
यहाँ बस्नु दिँदैन नि, भित्र धेरै अनि
चुप्प लाएर बस।
चुप लाएर बस्ने, कहाँनिर बस्ने? यहाँ बस्ने ठाउँ त छैन नि। ल कहाँ बस्ने? बेडा बस्ने? ए भुइँमा बस्ने? यहाँ
उता ब्ल्याङ्केट ओछ्यो हटिहाल्यो।
मार्दैन त्यहाँ ब्ल्याङ्केट हस्पिटलको।
मान्छेमा चुप्प लाएर गर न। थाहा दिएर गर्ने हो, थाहा नदिकन हो।
एउटा समोसा फोडेको होइन, समोसाको बोक्राहरू यत्रो छ, अनि आलु चाहिँ यति छ, अनि यति आलु हो उर्मिलाले खाने चाहिँ। अलिकति खाने अनि बाँकी चाहिँ सबै अनि यिनीहरूले खान्छ है। यो चाहिँ यहाँ चाहिँ अहिले यो चाहिँ चिया मार्केट हो है। यो अस्ति भर्खर फेरेको टेम्पर ग्लास होइन, बिग्रिरहेको क्या, यो उकिएछ होइन, पुरै ब्लोर आएर छ क्या इटे। त्यही भएर मैले अलिकति फुटाइदिएँ, खस्यो भने त मोबाइल त बिजोग हुन्छ। यहाँनिर चाहिँ अब बिहान यो चाहिँ मर्निङ टाइम भयो नि त होइन, अनि अब यतिखेर चाहिँ प्रायः चाहिँ अब खाजा खाने ओर्ने इत्यादि चाहिँ हुन्छ है गाइज। आजकल चाहिँ बिहान बिहान चाहिँ हल्का चाहिँ चिसो भयो कि जस्तो भएको छ होइन, त्यही भएर अलिकति बाक्लो लगाएँ मैले। अब त्यो पनि खोल्छु अब एकछिनमा त, गर्मी हुने बेला त भइसक्यो। लगभग अहिले चाहिँ 6 बजिसक्यो होइन। यस्तै चाहिँ हस्पिटल वरिपरि चाहिँ भिडै हुन्छ बिहान बिहान यतिखेर पनि। ल यस्तो भिड हुन्छ हस्पिटलमा, के गर्ने, नआए पनि हुँदैन हाम्रो त है। यस्तो छ ल है हस्पिटलमा। दिदी पनि डायलिसिसको लागि आउनुभएको छ है। के खान आउनुभयो दिदी?
तरकारी समोसा।
तरकारी र समोसा। खाना नखाइ आउनुभयो? ए अनि दाइ खै त बाहिर छ है।
खै बाहिर छ।
ए के भएको छ, गाह्रो भएको छ तपाईँलाई? अलिअलि
पानी लाग्यो, पानी पाइनँ।
है, पानी खायो गाह्रो हुन्छ है।
नखाइ पनि भएन। ए ल, के को रोटी दिदी यो? ए समोसा है, समोसा र तरकारी। ल खाँदै हुन्छ। हाम्रो दिदी चाहिँ डायलिसिस गर्न आउनुभएको अहिले। दिदीको पनि तालो आउन आँट्यो होइन त दिदी? अब कति नम्बरमा छ दिदी तपाईँको तालो? कति नम्बरमा छ थाहा छैन? तपाईँको नाम के अरे? हजुर, काशी। भनेपछि दिदीको चाहिँ 3 नम्बरमा तालो रहेछ है। दिदीको अब लगभग 1 घन्टापछि आउँछ तालो। यहाँ आएपछि चाहिँ कुर्नै पर्ने हुन्छ है सबजनाहरू। यहाँभित्र चाहिँ डायलिसिस चाहिँ भइरहेछ है। यो चाहिँ फिस्टुला रेडी गरे होइन दिदी? यो चाहिँ अब डायलिसिस गर्ने बिरामीहरूको लागि चाहिँ यो सेट रेडी गर्ने हो। यो सब बिरामीहरूको लागि चाहिँ युज गर्ने हो।
छुन मिल्दैन।
एउटा बिरामीलाई एउटा प्याकेट होइन दिदी?
हो, हामीले चाहिँ हातले छुन मिल्दैन है।
हाम्रो हातहरूले छुन मिल्दैन, दिदीहरूले चाहिँ एकदमै सेनिटाइज गरेको हातले युज गर्नुभएको छ होइन दिदी?
हो।
एकदमै हात सात सफा गरेर पखालेर मात्र छुन मिल्छ यहाँ।
ए
त्यो उर्मिलाको चाहिँ सुगर पनि लो, प्रेसर पनि लो, एकदमै गाह्रो भइरहेछ भन्दैछ। एकचोटि फेरि प्रेसर चाहिँ हेरिदिन्छु म, हेरौँ के हुन्छ। यो चाहिँ आज आत्मीय मित्रको ट्रान्सप्लान्ट हुँदैछ होइन त दाइ?
हजुर,
सँगै सँगै कति डायलिसिस गर्नुभयो तपाईँहरूले?
2 वर्ष जति भयो।
2 वर्ष जति सँगै गर्नुभयो है। अब तपाईँको साथीको चाहिँ ट्रान्सप्लान्ट हुँदैछ।
आज हुँदैछ।
ए आफ्नो हुन सकेन है, जे होस् दाइ साथीभाइको हुँदा नि खुसी लाग्छ है दाइ
खुसी लाग्छ नि, के गर्ने, आफ्नो त पैसा नभएर यस्तै छ जिन्दगी, के गर्ने,
है। त्यही भने यस्तै छ दाइ, अब के गर्ने, अब
जसरी जिन्दगी त बचाउनु पर्यो।
बचाउनु पऱ्यो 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 है। गाह्रो छ यो डायलिसिस लाइफ फेरि
एकदम गाह्रो छ नि। यो ब्लडको डायलिसिस धेरै गाह्रो छ, हड्डीहरू कमजोर बनाउँछ।
है, त्यही भने ट्रान्सप्लान्ट गर्नु पायो भने चाहिँ धेरै राहत हुन्छ है दाइ।
अनि कति राम्रो हुन्थ्यो नि, मजाले घरमा बस्न पाइन्थ्यो है।
अब भएन, त्यही त नि, अलिअलि काम पनि गर्न पाइन्थ्यो होइन।
काम त मजाले गर्न सकिन्छ नि, कतिहरू ट्रान्सप्लान्ट गरेका साथी सब काम गरेर बसिरहेछन् मजाले।
त्यही त, आफू न काम गर्न सक्यो न केही गर्न सक्यो है।
अनि दिनका दिन हस्पिटल धाउँदै जिन्दगी जाने भयो।
त्यही भने तनाव छ जिन्दगी, तनाव छ। लाग्छ चाहिँ प्रेसर पनि एकदमै लो भइरहेछ, त्यही भएर हामीले चाहिँ टाउको अलि तल पारेर खुट्टा माथि पारेर राखेका छौँ है। के हो बुढी, गाह्रो भयो? यता हेर त, गाह्रो भयो धेरै। यस्तो छ यो। बिहान आउँदाखेरि अलिक ठिकै ठिकै थियो, अब अहिले अब यस्तो गाह्रो हुन्छ यो बिरामीलाई, तनाव छ।
खान्न 10 बडै।
उर्मिलाको चाहिँ प्रेसर पनि एकदमै लो भएछ, त्यही भएर म यो पाचक चाहिँ यो नुनिलो हुन्छ नि त, त्यही भएर अलिकति खुवाइदिन्छु। हेर्नु न, प्रेसर डाउन भएर यसरी यो खुट्टा चाहिँ अलि हाइट उठाएर यसरी राख्नुपर्ने हुन्छ है। अलि देखिँदैन यहाँबाट, जे होस् मैले भिडियोमा अब ल यस्तो खासै नदेखिने रहेछ भिडियोमा चाहिँ, त्यही पनि अब यो पाचक चाहिँ खुवाइदिन्छु। एकचोटि खाने तिनटै कि एकछिनमा खाने? थप अब यति खुवाएपछि चाहिँ अलिक प्रेसर आउँछ कि भनेको, नुनिलो खुवाएपछि हेरौँ अब के हुन्छ, आएन भने झिक्दिने अब डायलिसिस। अनि हाम्रो चाहिँ यहाँ पहिला पहिला चाहिँ यो तन्ना चाहिँ दिउँसो फेर्ने गरेको थियो नि, तर आजकल चाहिँ एउटा बिरामी गएपछि यो तन्ना चाहिँ फेरिदिनुहुन्छ हाम्रो दिदीहरूले। दिदीहरूले मेरो यो फेरि लास्टै माया गर्ने दिदी, हेलो गरिदिनु दिदी एकचोटि यहाँ।
हेलो भाइ, धेरै मिस गरिदियो प्यारी दिदी भनेको तपाईँले।
मेरो एकदम माया गर्ने दिदी हो, मेरो सबैभन्दा प्यारो दिदी हो यहाँको। अरू है उसमा युट्युबमा नि हेर्नु ल।
कमेन्ट पनि हेर्छु त कहिले कहिले। युट्युबमा।
यो अब भरे भरे हालिदिन्छु हेर्नु है।
आउने भने तपाईँ कहाँ जान्छु घर त 9, 9:15 हुन्छ घरमा।
है हेर्ने फुर्सदै हुँदैन है।
ए म त सुतिहाल्ने औषध खाने।
औषधि खाएपछि निदाइहाल्छ। हाम्रो दिदीले नि डिप्रेसनको औषधि खानुहुन्छ अनि फुस्सै निदाइहाल्नुहुन्छ।
मजाले सुत्छु।
हिजो मात्र कतिजना थियो दिदी जुगलर हाले?
हिजो 7जना इभिनिङमा,
7जना। अनि 7जना त नयाँ किडनी फेल भएको मान्छे।
नाइटमा 3जना।
नाइटमा 3जना है, भनेपछि 10जना। ल हेर्नु है, बिरामीको चाप बढेको बढेछ हस्पिटलमा, यस्तो छ। त्यही भएर स्वास्थ्यको ख्याल राख्नु भन्छु म। हाम्रो यहाँ भिडियोभित्र चाहिँ खिच्न पाइँदैन, तर सिस्टरहरू चाहिँ अहिले चाहिँ त्यहाँभित्र मिटिङ के भन्छ त्यसलाई, साँच्ची के भन्छ अरे बुढी त्यो उसलाई अहिलेको सिस्टरहरू बसिरहेलाई जे होस् भित्र उहाँहरूको चाहिँ अहिले यतिखेर चाहिँ के भन्छ खै बिर्सेँ मैले, भित्र ह्यान्डओभर भइरहेको हुन्छ होइन। अनि यतिखेर चाहिँ सिस्टरहरू भित्रै हुन्छन्, त्यही भएर मैले अहिले लुकेर भिडियो खिचेको, नत्र मार्छन् यहाँनिर भिडियो खिच्यो भने चाहिँ। यो रुममा चाहिँ अब आज ट्रान्सप्लान्ट गर्ने बिरामीहरूलाई चाहिँ राख्नुहुन्छ यहाँनिर चाहिँ होइन। अब हामीसँगै डायलिसिस गर्ने दाईको चाहिँ आज ट्रान्सप्लान्ट भनेर चाहिँ भेट्न आएको, चुप लाएर दाई छैन रहेछ। ट्रान्सप्लान्ट गर्ने बिरामीको पहिला यहाँ गर्छ भने ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ यो रुममा राख्छ है यहाँनिर। उर्मिलाको चाहिँ सुगर प्रेसर दुइटै लो भयो, त्यही भएर हामीले चाहिँ अलि अगाडि नै झिकिदिनु लाग्छौँ है डायलिसिस, अब बन्दै गरिदिने हो।
110 65 मात्रै बन्द गरिदिनु दिदी 10 मिनट।
झिक्दिनँ न, गाह्रो भइरहेछ, झिक्दैन हुन्छ अब। अनि यो डायलिसिस सिद्धिएपछि चाहिँ हाम्रो दिदीहरूले चाहिँ मेसिन पुरै पुस्नुहुन्छ है आनन्दले यसरी। उर्मिलालाई चाहिँ अलिक गाह्रो भयो भनेर लगभग अब 1 घन्टा जति सुताइसक्यौँ हामीले। अब एकछिनपछि अलिक फ्रेस भएपछि चाहिँ घर लिएर जाने हो। हाम्रो चाहिँ हस्पिटलमा मेसिनहरू बिग्रेर हैरान हुन्छ डायलिसिस गर्ने। अनि यो मेसिन बिग्रियो भने चाहिँ बिरामीलाई यस्तो शास्ति हुन्छ होइन। आज पनि 4वटा मेसिन बिग्रिएको रहेछ, अब के गर्ने अब, मेन्टेनेन्स शाखा नि छ नि त, अब यस्तै छ हस्पिटलको हालत। यो चाहिँ हाम्रो यहाँ बिरामीको इसिजी गर्ने मेसिन हो है। गाह्रो साह्रो भयो भने चाहिँ यहाँ तुरुन्तै इसिजी गरिहाल्नुहुन्छ यहाँबाट। यो चाहिँ इसिजी गर्ने हो। अनि यो चाहिँ घाँटीमा त्यो जुगुलर हालेपछि हेर्ने मेसिन हो है। अनि यो त अब उसको भइहाल्यो, त्यो ट्वाइँ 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 गर्छ नि त्यस्तैको। आजकल एकदमै कपाल झर्न थाल्यो हेर्नु न, के भयो होला क्या, यस्तै कपाल पनि पातलो भइरह, एकचोटि गर्दाखेरि यस्तो कपाल निस्किन्छ ल। यो हिँड्न सकिन्छ अलिअलि, जाने बिस्तारै भयो त, 1.5 घन्टा त बसेको त। उफ। अब चाहिँ हामी फाइनली डायलिसिस सिद्धाएर चाहिँ घर जाँदैछौँ। उर्मिलालाई चाहिँ अलिक गाह्रो गाह्रो नै भइरहेछ है। अब यो बाइकमा समाउँदैछ, समाउनु त पहिला पहिला जस्तो जे होस् बाँध्न चाहिँ पर्दैन, समाउनु चाहिँ समाउँछ आजकल जे होस्। अब फाइनल्ली उर्मिलाको चाहिँ डायलिसिस पछि चाहिँ मैले घर लिएर आइसकेको छु होइन। यस्तै छ हाम्रो चाहिँ बिरामीसितको लाइफ चाहिँ। हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला। अब भन्दै आजको लागि चाहिँ भिडियो यति नै। Thank you, नमस्ते। लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला है।